केल्बोका कथा। रुख, पात, बिरुवा र नदीहरूले फिजाइरहेछन् शान्तिका पखेटाहरू। चट्टान नै चट्टानको प्रदेश हो डोल्पो। फैलेका ढुङ्गाका विशालतामा उठेका हिमालहरूको देश हो डोल्पो। सालदाङ, छार्का, भिजेर, धो, तिन्जे, डोल्फु र मुकोट जस्ता उपल्लो डोल्पो संसारबाट लुकेको संसार हो, शान्तिको अथाह उमङ्ग हो। यो कि हिउँ नै हिउँको संसार हो कि रक्तिम छुरो बालुवाको वनस्पतिहीन आधार हो। वनस्पति नै नदेखिने छुरो बालुवा र ढुङ्गा नै ढुङ्गाका ढिक्काहरूमा पहिले जीव र पछि वनस्पति बन्ने अमूल्य जीवित सुन यार्चा गुन्बुका लागि अति उर्वर आधार हो। बिहानै चिया पिउँदा सेफोक्सुन्दो गाउँपालिकाका सचिव टीका मगरको साथमा तिन्जे, भिजेर र सालदाङका सचिवहरू भेटिएका छन्। सालदाङकै छेवाङ रिन्जिन र उनकै पत्नी धेचेन पनि भेटिएका छन्। म माथिल्लो डोल्पोलाई खोतलिरहेछु। समुद्र सतहबाट 1525 मिटरदेखि 7754 मिटरसम्मको विशाल ठाउँ ओगटेको क्षेत्र हो डोल्पो। 7754 मिटर अग्लो धौलागिरी, 7381 मिटर अग्लो चुरे हिमाल, 7249 मिटर अग्लो पूजा हिमचुली, 6639 मिटर अग्लो मुकोट हिमाल, 6221 मिटर अग्लो कान्जिरोवा हिमाल, 6103 मिटर अग्लो डाफे शैल, 6034 मिटर उचाइको अरनीको चुली मात्र होइन, तिनीहरूकै हाराहारीका असङ्ख्य हिम चुचुराहरू छन् डोल्पोमा। कि हिमाल कि हिमालका फेदीहरूमा नग्न शिलाखण्डको संसार हो डोल्पो। यो मध्य एसियाको शुष्क तिब्बती पठार हो। अक्सिजनको घनत्व अति न्यून छ। चिसोले कोपरिरहन्छ हरदम मान्छे, जीव र छेउछाउका वनस्पतिहरूलाई। वरिपरि सेता हिमालहरू पर्खाल बनेर उभिरहन्छन्। हिमको साम्राज्यमा घाम आफै कमजोर र शक्तिहीन बनेको छ। सुक्खा र कठ्याङ्ग्रिँदो मरुभूमिमा भेडाहरू म्या म्या गर्दै उफ्रिरहेछन्। याक र नाकहरू झ्याप्पुले रौँले ढाकिएको शरीर बोकेर दौडिरहेछन्, सेतो समतलमाथि काला धर्साहरू कोरेर। मान्छेहरू माटे घरहरूभित्र लुकेर उवा र करुको छ्याङ पिउँछन्, चुस्की नटुट्ने गरी चिया पिइरहन्छन् र टोक्छन् फाफर र जौको रोटी। बाहिरिए भने बक्खु र दोचाले शरीर ढाकेर कुलेलम थोक्छन् हिमाल नाग्ने घोडाहरू चढेर। यो विश्वकै अग्लो स्थानमा बसेको मानव बस्ती धो तराप उपत्यकाको चित्र हो। यस्तै दृश्य देखिन्छ भोट क्षेत्रका अरू नेपाली गाउँहरूमा। छार्का, सालदाङ, भिजेर, धो, तिन्जे जस्ता गाउँहरूमा पुग्न सदरमुकाम दुनैबाट समेत 11-12 दिन हिँड्नुपर्छ। पुरै चिसो मरुभूमि नागेर हिँड्दा कति गाह्रो होला सर, हजुरले अनुमान गर्न सक्नुहुन्छ? टीका बहिनी आफ्ना अनुभव सुनाउनुहुन्छ। कञ्चटबाट झर्न आँटेका कपालका गुच्छा घरिघरि तह पनि लगाइरहनुहुन्छ उहाँ। हिमालमा हिउँसँग जुझ्ने कला नभएकाले जीवन व्यर्थ छ भन्ने निचोड छ टीकाको। धेरै ठाउँमा आफैले पालहरू बोकेर हिँड्नुपर्छ। दिनभर निर्जन स्थानहरूमा हिँड्यो, साँझ पाल टाँग्यो, बस्यो। कहिलेकाहीँ कति दिनसम्म मान्छे नै देखिँदैन। हिउँले बाटो पुरियो अथवा बाटो नै भुल्यो भने कहाँ पुगिन्छ थाहा हुँदैन। हिँड्दा हिँड्दै बाटो बिराउँदा खानेकुरा र पानी नपाएर मर्नेहरू धेरै हुन्छन्। हिउँमा कठ्याङ्ग्रिएर मर्नेहरू त कति हुन्छन् कति। अक्सिजन नपुगेर मर्नेहरूको हिसाब नै छैन। अघिल्लो हप्ता सालदाङ हुँदै तिब्बतमा यार्चा बेच्न जान लागेका 3 व्यापारी थरै भए लेक लागेर। 15 दिन अगाडि दुई गाउँले बाटामा हिँड्दा हिँड्दै ढलेर टोकिहाले जिब्रो। हिमाललाई नजित्नेहरू हिमालमा बाँच्नै सक्दैनन्। हिमालमा बाँच्ने हो भने हिमालको रीति बुझ्नुपर्छ। संसारमा हिमाल जतिको अनुशासित अरू कोही हुँदैन। हिमालको अघिल्तिर अनुशासन छोड्नेले भने टिक्न सक्दैन हिमालमा। हिमाल जस्तै उज्यालो बन्नुभयो धेचेन। बीचबीचमा सही थापिरहनुभयो छेवाङ रिन्जिनले। पुग्न कठिन, पुग्यो बाँच्न कठिन। कि हिउँ नै हिउँको वर्चस्व, कि छुरो बालुवा र कडा पत्थरको नग्नता। उपल्लो डोल्पो पृथ्वीभित्रको मङ्गल ग्रह नै हो। छार्काका सचिवको अनुभव। धन्न कहिलेकाहीँ मान्छे भेटिन्छ र पो। मान्छे नभेटिने हो भने कसले पारख गर्ने जाज्वल्यमान हिम सौन्दर्यको। मान्छे नभेटेपछि पो तलतल लागिरहन्छ मान्छे भेटको। ज्याकेटको चेन लगाउँदै बोल्नुहुन्छ रिन्जिन। थप्नुहुन्छ, प्रकृतिमा त जे खोज्यो त्यही पाइन्छ। दुधभित्रको घिउ निकाले जस्तो मान्छेले नै खोज्ने हो प्रकृतिका सुन्दर उपहारहरू। मान्छेको उपस्थिति बिना प्रकृतिको महानताको के अर्थ? ती ठाउँहरूमा प्रहरी बस्नै सक्दैनन्। त्यसै गएर त्यताका नामका प्रहरी चौकीहरू दुनै र सहर तारातिर ओर्लेर बसेका छन्। त्यसै भएर पोहोर मात्र दुई प्रहरी अक्सिजन नपुगेर हिँड्दा हिँड्दै मरे। स्वास्थ्य चौकीको नाम मात्र हुन्छ सालदाङ, भिजेर, तिन्जे, धो भनेर। त्यहाँ कोही जानै सक्दैन। मान्छे बिरामी छ कि छैन, मान्छे मरे बाँचे के छ, त्यो राज्यलाई अत्तो पत्तो हुँदैन। त्यताकालाई पनि राज्यको आश छैन। यार्चा गुन्बु किनबेचको ध्यान छ। अग्ला हिमाल जस्ता आफ्नै खुट्टामा उभियो, न कसैको आश छ न कसैको त्रास छ।
कुनै कुनै सचिवहरूसँग बल्ल तल्ल एक दुई पटक त्यता पुगेको अनुभव छ। थाला गाउँतिरबाट झरेको कुहिरो गुम्बा नागेर ओर्लन खोज्दैछ भेरीका किनारमा। भोटे पिपलका हाँगामा खेलिरहेका रूपीहरू हाम्रा कुराकानीलाई बिथोलुला झैँ चिच्याइरहेछन्। एक हुल खच्चरहरू, घुँघरू र घण्टका सुरिला आवाजहरूले तरङ्ग दिइरहेछन् पर परका पहाडहरूमा। त्यतातिरका ससाना बच्चाहरूलाई बौद्ध शिक्षा र अरू शिक्षा दिन Japan, Hong Kong, Thailand, Europe, America लैजाने हुनाले अभिभावकले बालबच्चा विद्यालयमा पठाउन त्यति चासो नदिने रहेछन्। ओ मास्टर, हामीले बच्चा पढ्न पठाएका छौँ र पो तैँले यहाँ आएर जागिर खान पाएको छस्, नत्र त भोकै मर्ने रहेछस् भन्ने अभिभावकहरू प्रशस्त भेटिने रहेछन्। मैले कर्म गुरुङद्वारा लिखित क्लाइम्बिङ बियोन्ड क्रिस्टल माउन्टेन नामक नियात्रा कृति भर्खरै पढी सिद्ध्याएको थिएँ। डोल्पो पब्लिसिङ ग्रुप नामक प्रकाशकले सन् 2013मा प्रकाशित त्यो यात्रा कृति रमाइलो लागेको थियो। डोल्पोको 13,200 फिट उचाइको गाउँ कराङमा जन्मिएका कर्म गुरुङ सानैमा अमेरिका लगिन्छन्। अमेरिकी संस्कृतिमा हुर्कन्छन्। अमेरिकाको मिसौरी नजिकको फुलटोन सहरको वेस्टमिनिस्टर कलेजमा सन् 2009मा भर्ना भएपछि ग्रीष्मकालीन बिदामा उनी आफ्नो घर फर्कन्छन्। अमेरिकादेखि नेपालसम्मको लामो हवाई यात्रा, काठमाडौँ नेपालगञ्ज हुँदै दुनै पुगेको र त्यसपछि कैयौँ दिनको पैदल यात्राको रोचक वर्णन छ त्यसमा। यात्राको क्रममा भरियाहरूले समेत बीचमै छोडिदिएको र कठोर चिसो हिमाली पथारमा एक्लै हिँड्दा बाटो बिराएको घटना पढ्दा मुटु चस्कन्छ। पिउने पानी र खानेकुरा सकिएकोले मृत्युसँग यात्रा गरिरहेको बेला एउटा घोडचडी भेटेपछि कराङ गाउँ लगिदिएको, अप्रत्याशित रूपमा छोरा भेट्दा बाबुआमा हर्षले रोएको, तर कर्मले तिब्बती भाषा नबुझ्ने र आमाले अङ्ग्रेजी नबुझ्दा शब्दले भन्दा मनले कुरा गरेका डोल्पोको दुःखले टोकिरहन्छ। नाङ्गो खुट्टाले आगो वा हिउँको काँडा टेकेर मुस्कुराउँदै हिँड्न सक्नेले मात्र जीवन अर्थ भेट्छ भन्ने बुझ्नु पनि हिँड्नै पर्ने रहेछ डोल्पोतिर। विष्णुकान्त न्यौपाने जुम्लामा जन्मनुभयो। जागिरको सिलसिलामा 14 वर्ष डोल्पा बसिसक्नुभएका न्यौपाने 9 वर्ष त गाउँ विकास समितिको सचिव भएर माथिल्लो डोल्पामै बसिसक्नु भएको छ। अहिले डोल्पो बुद्ध गाउँपालिकाको सचिव हुनुहुन्छ। 11 दिन हिँडेर अघिल्लो दिन मात्र दुनै पुग्नुभएका न्यौपानेजी भेट्दा मलाई निकै रमाइलो लागिरहेछ। उहाँको मायालु र मिजासिलो आवाजले राम्रैसँग तानिरहेछ। जान, आउन, बुझ्न र मिलजुल गर्न मात्र गाह्रो हो सर। पुग्न त गाउँलेहरूको मन जित्न सक्यो भने देउता झैँ मान्छन्। पुग्न र गाउँलेहरूको मन जित्न सक्यो भने देउता झैँ मान्छन्। उनीहरूलाई चित्त बुझेन र चिनेनन् भने वास्ता गर्दैनन्। अहिले पालिका सचिवलाई केल्बो मान्छन् त्यतातिर। केल्बो अर्थात् राजा। सचिवबाटै सरकारी काम हुने भएकोले राजा सरह मानेका हुन् गाउँलेले। बेला बेलामा केल्बोलाई भेट्न जान्छन् लामाहरू। लामाहरू केल्बोलाई भेट्न जाँदा 15-20 घोडचडीहरू लावा लस्कर लान्छन्। एक भेटमै 10-15 हजार चढाइहाल्छन्। मलाई त अचम्मै लाग्यो हजुर, खिटखिटाउनुहुन्छ विष्णुजी। त्यसो भए त विष्णु केल्बो रमाएर बस्नुभएको रहेछ अघि, कोट्याउँछु उहाँलाई। रमाउनु पर्ने त अझ अरू नै कारण छन् हजुर, उत्साहित हुनुहुन्छ विष्णुजी। सुरुमा भोट गइयो। गाउँ विकासको सचिव आएको भनेपछि गाउँले सबैको बैठक बस्यो। सचिव भनेको केल्बो हो, उसलाई गाउँलेले खुवाउने बसाउने गर्नुपर्छ भन्ने निर्णय गरेछन्। गाउँको सबैभन्दा थालुको घरमा लगे। घर बाहिर हिउँ थियो, लेक लागेर र जाडोले मुटु कमाइरहेथ्यो। घरभित्र त असाध्यै न्यानो। भुइँभरि बाक्ला गलैँचाहरू बिछ्याइएका, भित्ताभरि रङ्गीन गलैँचाहरू टाँगिएका। जुत्ता खोलेर बस्न खोजेको खोल्नै दिएनन्। जुत्ताभरि हिलो, फोहोर, गन्ध जे भए पनि जुत्ता खोल्नु घर र पाहुना दुवैको अपमान मानिँदो रहेछ। चौरी घिउ, नुन र भोटको जडीबुटी हालेको चिया लगातार पिएको पिए। बसुन्जेल चिया खुट्क्याइरहनु पर्ने। शरीरलाई अक्सिजन साह्रै कम हुने र पानीको पनि अभाव हुने ठाउँमा त्यस्तो चिया पिइरहनु विज्ञान सम्मत नै हो। छ्याङ खाइदिएन भने नराम्रो मान्ने रहेछन्। खाँदा बस्दा पुरुष र महिलाको भेद नै नहुने, महिलाहरू नै बढी फुक्का। बहुपति प्रथा भएकाले सबै दाजुभाइको एकै पत्नी। त्यो घरमा 6 पतिकी एउटी पत्नी रहेछिन्, छिरिङ ङैटुप। पत्नीका अघिल्तिर पतिहरू कुरा गर्न लजाउने। छरछिमेकका अरू महिलाहरू आए, पुरुषहरू आए। महिलाहरू नौलो पुरुषसँग हात हालाहाल गरेर चल्दा रहेछन्। नयाँ पुरुषले महिलाहरूको जुन अङ्ग छोए पनि रमाइलो मान्ने। लोग्नेहरू त झन् रमाउने। महिलाहरू मसँग पनि धेरै चले। कहिले उनीहरूले मलाई अँगालो मार्ने, कहिले उनीहरूलाई। पत्नीको वक्षहरूमा अरूले समातेको, अँगालो मारेको देख्दा पतिहरू ताली पिटेर रमाउने। रमाई रमाई झन् तस्बिर पो खिचिरहने। खाना खायो। घरका लोग्ने स्वास्नी हुन् वा अरू जो भए पनि मजेरीमा लहरे एकै ओछ्यानमा सुत्ने। को कोसँग सुत्ने त्यसको मतलब छैन सर। विष्णुजीको वर्णनमा लट्ठ परेको छु म। यौनका मामिलामा असाध्यै उदार छन् तिब्बत र भोटका मान्छेहरू। बाहिरतिरबाट आएका पाहुनाहरू, उच्च पदस्थ मान्छेहरू, लामाहरू जस्तोले शरीरका अङ्गहरू सुमसुयाए भने असाध्यै खुसी हुने। स्वास्नीसँग अन्य पुरुष चलेमा लोग्ने रमाउने। बिहे नै नभएका युवतीसँग पुरुष चल्यो भने झन् खुसी मान्ने। बाहिरबाट गएका ठुला थालु भनाउँदा परपुरुषसँग शारीरिक सम्बन्ध भएर गर्भवती हुनु र बच्चा पाउनु झन् इज्जत पो हुने।
मैले त फलाना साहबको बच्चा बोकेको छु भन्दै फुर्ती लगाउँदै हिँड्ने। शारीरिक सम्बन्धबाट बच्चा जन्मिए पनि परपुरुषले बच्चाको केही दायित्व लिन नपर्ने। बाबु नै नछुटिएका बच्चाहरू गाउँ गाउँमा प्रशस्त भेटिन्छन्। बाबु नछुटिए पनि उनीहरूको समाजमा अरू सरह इज्जत रहन्छ। बहुपति भएकाहरूका भने सन्तानको बाबु तोकिदिने अधिकार आमामा सुरक्षित रहन्छ। जसले जसरी भए पनि सन्तान धेरै जन्माएको राम्रो मान्छन् भोटका गाउँलेहरू। भन्छन् पनि, आफ्नो लोग्नेसँग भए पनि अरू कोसँग भए पनि बच्चा जन्माउने तरिका एउटै भएपछि किन योसँग सुत्न हुन्छ योसँग सुत्नुहुन्न भन्नु। बरु बच्चा जन्मियो भने त भेडा चराउँछ, यार्चा टिप्छ, घोडा खच्चर खेड्छ, त्यो पो राम्रो। एकपटक गाउँ विकासका सचिव भिजेर भन्ने हिमाली गाउँमा गएछन्। एउटा घरमा 2 दिनसम्म बास बसेछन्। छ्याङ खाने, पारा खेल्ने र ठट्टा रमाइलो गर्दा घरका सबैसँग खुब मेलजुल भएछ। तेस्रो दिन छ्याङ खाँदै गर्दा सचिवले भनेछन्, हेर निमा, तिम्रो पो बुढी छ र सुत्छौ, मेरो त छैन, के गर्नु? लौ तिमी बस, मेरो बुढीसँग म व्यापार गरेर आउँछु। घर छोडेको 6 दिनपछि मात्र फर्केछ निमा। के गर्नु सर, छारकाभरिको सबैभन्दा राम्री देखेपछि उसको लोग्नेसँग मित लगाइयो। मित लगाएपछि मितको हैसियत पनि बराबर हुने, नाता पनि उत्तिकै हुने। उता बसुन्जेल मितिनी पनि आफ्नै जहान बराबर भइन्। एकपटक नेपालगञ्ज झरेको मित पनि झरे। घर बेचियो, डेरामा बसेको छु भनेर तारे। यही हो डेरा भनेर एउटा होटेलको कोठामा मितलाई राखियो। मितिनी यिनै हुन् भनेर एउटी भाडाकीलाई दैनिक 1500 तिरेर सँगै राखियो। मित पनि मितिने त कायदाको रहेछ भनेर सँगै सुते। घर लानु परेको भए कत्रो फसाद। पहिलेका एक सचिवको चुरो खोल्नुहुन्छ अर्का सचिव। तिब्बती संस्कार नौलो लागिरहेछ मलाई। तिब्बती संस्कार र भूगोलको परिवेश पुरै छ हाम्रो भोटानी गाउँहरूमा। हिउँका लाप्साहरूले घाँस, बिरुवा, बुच्का केही उम्रन पाउँदैनन्। अक्सिजन बिनाको सुक्खा बतासले बालुवा उडाइरहन्छ। हावाले उडाएको बालुवा र मसिना ढुङ्गाहरूले लागेर गाला र कान त छिया छिया पारिदिन्छ। अलि भिरतिर पऱ्यो भने लडाइदिन बेर लाउँदैन हावाले। ट्रिनहीन संसारमा बाल्ने दाउरा छैन। कसैको छानामा दाउरा देखे त्यो धेरै धनी मान्छेको घर भन्ने बुझिन्छ। घोडा र खच्चरको लिदी, भेडाको बर्कौला, चौरीको गोबर सुकाएर बाल्ने बाध्यता हुन्छ। केही समय अघिसम्म मान्छेकै दिशा पनि सुकाएर बाल्ने चलन थियो। अचेल त्यसमा धेरै सुधार भएको छ। धेरै दिन हिँडेर तिब्बततिरबाट ग्यास ल्याउने र इन्धनको माग पुरा गर्ने गरेका छन्। पाहुना सत्कारको चलन पनि बेग्लै छ। खाना खाँदा पहिला आफ्नै घरका र इष्टमित्रका ठुलाबडालाई दिएपछि मात्र बाहिरी पाहुनालाई दिने। चरेसका राम्रा थालहरूमा घरका मान्छेले खाने र स्टिल अथवा सिल्भरे थालमा पाहुनालाई खाना पस्किने गजबको चलन। खाएको थाल र पकाएका भाँडा माझ्ने चलन नै नभएको। खाना खायो, चाटचुट पार्यो, घोप्ट्यायो, भरे त्यही थाल झिक्यो, पस्क्यो, खायो। अचेल भने पर्यटकहरू आवत जावत गर्न थालेपछि भाँडा माझ्नु तल्काउनु पर्ने रहेछ भन्ने ज्ञान बढेको छ। सेतो तिब्बती पठारहरूमा घोडा, खच्चर र चौरी गाईहरूका लामा लहरहरू चलमलाइरहेका दृश्यले संसार रङ्गीन, मिठो र महकदार देखिन्छ। मेने हो, मेमे जा, मेमे का जङ्गाचु, मेमे मराता भाषा नै नबुझेका मिठा शैलीका गीतहरूका असीम लहरहरू हावामा मिसिँदा कहिले ननिदाउने हिमाल, सेता र घुर्मैला पथारहरू मुस्कुराइरहन्छन्। जागिरको बाध्यताले बल्ल तल्ल पुगेका स्थानीय निकायका सचिव, शिक्षक र प्रहरीहरूलाई गाउँलेहरूले केल्बोसम्म बनाउन पछि पर्दैनन्। विष्णुकान्तजीले विस्तार लगाउँदा अरू सचिवहरू पनि होमा हो थप्छन्। केल्बो पद पाएपछि व्यवहार पनि केल्बोकै गर्नुहोस् है, पद राजाको ध्यान खाजाको गर्नुभयो भने पर्ला नि बित्यास। थुमथुम्याउँछु म विष्णुकान्त न्यौपानेलाई। बुझेर हो कि नबुझेर हो, चियाको चुस्की लिँदै हाँसिरहन्छन् धावा तुन्दुप। हावासँग श्वेत रङमा वर्षदैछ पातलो वर्षा। दक्षिणतिरको चुचुराबाट श्वेत पर्दा खोलेर चियाउँदैछ घाम उत्तर फर्केका पहाडहरूमा। 2074 साउन 25 बुधबार, ठुलीभेरी नगरपालिका, दुनै।